साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई यो छोटो सर्ट भिडियोमा आफ्नो एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङमा तपाईले मोबाइल ब्याङ्किङदेखि जति पनि ट्रान्ज्याक्सन गर्नुहुन्छ त्यसको स्टेटमेन्ट कसरी हेर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि तपाईले एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसन ओपन गर्नुहोस् र आफ्नो लगइन पिन राखेर लगइन भइसकेपछि मोबाइल ब्याङ्किङको होम पेजमा आउनुहुनेछ र यहाँ तपाईले एउटा अप्सन देख्नुहुन्छ अल सर्भिसेस भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि एकाउन्ट ओभरभ्यू भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईले यहाँ देख्नुहुन्छ भ्यू स्टेटमेन्ट भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि ड्युरेसन भनेको छ, यो बक्समा उता चेन्ज भनेको छ, यो अप्सनमा क्लिक गर्नुहोस् र तपाईले 3 महिनासम्मको हेर्न सक्नुहुन्छ स्टेटमेन्ट। तपाई कहिलेको स्टेटमेन्ट हेर्न चाहनुहुन्छ, आजको हेर्न चाहनुहुन्छ भने टुडेमा क्लिक गर्नुहोस्, एक हप्ता अगाडिको हेर्न चाहनुहुन्छ भने लास्ट विकमा क्लिक गरेर यसरी तपाईले हेर्न सक्नुहुन्छ। म एकैचोटि लास्ट 3 मन्थको हेर्न चाहन्छु र भ्यू स्टेटमेन्ट भन्ने अप्सनमा क्लिक गर्दै यति गरिसकेपछि 3 महिनाभित्रमा जति पनि गरेको स्टेटमेन्ट छ, कारोबार छ, यहाँ देख्न सक्नुहुन्छ। यसरी नै तपाईले चेन्ज गरेर तपाईले स्टेटमेन्ट हेर्न सक्नुहुन्छ।